नमस्कार, म विश्वास विश्वकर्मा साधक। मैले अघिल्लो भिडियोमा निकै रमणीय क्षेत्र रूपाताल भन्दै गर्दा आज चाहिँ निकै रमणीय क्षेत्र रूपातालको पुलमै आइपुगेका छौँ। एकपल्ट सर देखाइदिनु होला। सायद यो नेपालमै तालमा पहिलो पटक हालेको पुल मानिन्छ होला सायद। निकै रमाइलो क्षेत्र छ। आएको अवसरमा चाहिँ मैले एउटा नयाँ भाव, एउटा कविता, म जहिले पनि आफूलाई लेखक भन्न चाहन्न भनिसकेको छु, म आफूलाई साधक भन्न चाहन्छु, किनकि म सिक्ने सिकाउने प्रयत्नमा छु। छोरी दिन्छन् भन्ने शीर्षक छ। यो चाहिँ एउटा समाज परिवर्तन भयो भन्छन्, तर एउटा समाजलाई अझै पनि प्रश्नवाचक दिँदै लेखिएको छ। म सिकारु भन्न चाहन्छु, यो सिकारुकै रूपमा लिनु होला। समाज परिवर्तन भयो भन्दै हिँड्छन्, समाज परिवर्तन भयो भन्दै हिँड्छन्, प्रश्न छ समाजलाई के मलाई छोरी दिन्छन्? प्रश्न छ समाजलाई के मलाई छोरी दिन्छन्? अर्को हरफतर्फ जान चाहे, स्कुलमा पढाउने शिक्षक स्कुलमा ठिक्क, स्कुलमा पढाउने शिक्षक स्कुलमा ठिक्क, तर घर जाँदा जातको कुराले सरलाई शिक्षकलाई किन दिक्क? प्रश्न छ, प्रश्न। भन्छन् परिवर्तन पाएको अनुभूति गरे, भन्छन् परिवर्तन पाएको अनुभूति गरे, परिवर्तन हुँदा हुँदै पनि प्रेम जोडी मरे, परिवर्तन हुँदा हुँदै पनि प्रेम जोडी मरे। मलाई जातीयताको रूपले छोरी नदेऊ, मलाई जातीयताको रूपले छोरी नदेऊ, मलाई व्यक्तित्व अनि मेरो असल चरित्रसँग दाँजेर छोरी देऊ, मलाई व्यक्तित्व र असल चरित्रसँग दाँजेर छोरी देऊ। कल्पना गरिएको भाव मात्रै हो भन्दै च्यानललाई लाइक, कमेन्ट, सेयर गर्दै म बिदा हुन चाहन्छु। यो निकै रमणीय क्षेत्र हाम्रो रूपातालको झलुङ्गे पुलबाट बिदा हुन चाहन्छु र मैले यो सिक्ने सिकाउने आफूलाई साधक भन्न चाहन्छु भन्दै च्यानलबाट बिदा चाहन्छु र आगामी दिनमा अझै पनि राम्रो, आगामी दिनमा अझै पनि राम्रो, केही सुधार्दै ल्याउने भन्दै म विश्वास विश्वकर्मा साधक, विश्वास साधक बिदा हुन चाहन्छु। नमस्कार। देख्न सक्नुहुन्छ, निकै रमणीय क्षेत्र छ यो। पुल चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ भिडियोमा मेरो कुशल घतानी दाइले, मेरो आफ्नै दाइले साथ दिँदै हुनुहुन्छ। उहाँकै मोबाइलबाट हामीले यो भिडियो सुट गरिरहेका छौँ।